हेलो नमस्ते। आजको यो सेसनमा मेरो डिभिडेन्ड सिरिजको सातौँ पार्ट। आज चाहिँ हामी डिभिडेन्डको यो सेभेन पार्टमा चाहिँ डिभिडेन्ड स्ट्रिपिङ भनेको के रहेछ हैन, कस्तो सिचुएसनमा चाहिँ डिभिडेन्ड स्ट्रिपिङ भनेर चाहिँ इन्कम ट्याक्स, नेपालको इन्कम ट्याक्सले चाहिँ सिचुएसन भनेको छ भनेर आज हामी यो डिभिडेन्ड स्ट्रिपिङको बारेमा बुझ्न गइरहेको छौँ। र यो डिभिडेन्ड स्ट्रिपिङ कसरी अराइज हुन्छ, कुन सिचुएसनमा चाहिँ डिभिडेन्ड स्ट्रिपिङ मानिन्छ र डिभिडेन्ड स्ट्रिपिङ मानेपछि त्यसको ट्याक्स कसरी लाग्छ र कसलाई लाग्छ हैन, जसको सेयर हो उसले सेयर बेचेको उसलाई डिभिडेन्ड तिर्दाखेरिको चाहिँ जसको सेयर हो उसले डिभिडेन्ड तिर्ने हो या उसले बेचिसकेपछिको कसैले तिर्ने हो, यस्तो कन्फ्युजिङ कुराहरू आज चाहिँ हामी राम्रोसँग बुझ्न गइरहेको छौँ र म यो स्टार्ट गर्न गइरहेको छु। आज यो बेसिकमा यो एउटा एबिसी कम्पनी प्राइभेट लिमिटेड, यो हाम्रो सेयर होल्डर, यो कम्पनीले चाहिँ कुनै कम्पनीको, यो एक्सवाइजेड कम्पनीको, एबिसी कम्पनी हैन, जुन चाहिँ सेयर होल्डर हो एक्सवाइजेड कम्पनीको। अब एबिसी कम्पनीले त एक्सवाइजेड कम्पनीको सेयर होल्ड गरेको छ नि त हैन। अब सेयर होल्ड गर्ने बित्तिकै सेयर किन सेयर होल्ड गर्ने बित्तिकै कम्पनीले त डिभिडेन्ड दिनुपर्ने हो नि त हैन। भनेपछि दियो भने डिभिडेन्ड दिनुपर्ने हो नि, कम्पनीले डिभिडेन्ड दिनै पर्छ भन्ने म्यान्डेटरी त छैन। प्रफिट भयो भने कम्पनीले आफ्नो सेयर होल्डरलाई प्रफिटबाट बाँड्छ, त्यसलाई नै भन्छ डिभिडेन्ड। अहिले डिस्ट्रिब्युसन गर्छ एक्सवाइजेड कम्पनीले। अब उसको त्यो दिनसम्मको जस्तो यो भनौँ न तपाईँको यहाँ यो 2,47,500 हैन र 20 लाख क्यापिटल रहेछ। एक्सवाइजेड कम्पनीको ब्यालेन्स सिटमा चाहिँ 20 लाख क्यापिटल रहेछ र 247,500 चाहिँ हाम्रो प्रफिट रहेछ। भनेपछि उसको इन्ट्रेस्ट अफ इन्टिटी कति रहेछ त, क्यापिटल 20 लाख र प्रफिट भनेपछि 22,47,500 रहेछ। भनेपछि नेटवर्थ यति रहेछ। इन्ट्रेस्ट इन एन इन्टिटी कसको त, यो इन्टिटीमा इन्ट्रेस्ट एबिसी कम्पनीको कति रहेछ त, मानिलिउँ अहिले एउटै सेयर होल्डर छ, धेरै सेयर होल्डर छैन, एउटै सेयर होल्डर छ। भनेपछि उसको इन्ट्रेस्ट कति रहेछ त्यो कम्पनीमा, भनेपछि 22,47,500 रहेछ। अब यो प्रफिटबाट जुन यो प्रफिट छ 247,500, यो जुन प्रफिट छ यसबाट केही पैसा एबिसी कम्पनीलाई दियो भने त यो के हो, डिस्ट्रिब्युसन अफ प्रफिट हो र यसमा के लाग्छ त, ट्याक्स लाग्छ नि। यो त हाम्रो अगाडिदेखिको जुन 6 पार्टसम्मको डिभिडेन्डको सिरिजको मैले भिडियोहरूमा भनिसकेँ। यो प्रफिटबाट एबिसी कम्पनीलाई डिस्ट्रिब्युट गर्यो भने त्यसलाई के मान्छ त, डिभिडेन्ड हो, डिभिडेन्ड ट्याक्स तिर्नुपर्छ। अब यो एबिसी कम्पनीलाई अब मानौँ कि डिभिडेन्ड स्ट्रिपिङ यो कन्सेप्टले बनाएको हो इन्कम ट्याक्सले भनेर एबिसी कम्पनीलाई मानिलिउँ डिभिडेन्ड ट्याक्स तिर्न मन छैन अरे। एक्सवाइजेड कम्पनीले प्रफिटबाट जति पनि एबिसी कम्पनीलाई पैसा दिएछ नि त्यसमा उसलाई डिभिडेन्ड तिर्न मन छैन। अब उसले के गर्छ त, अब उसले के गर्छ, उसले अब एबिसी कम्पनीले डिभिडेन्ड लिएको छैन अहिलेसम्म यो प्रफिटमा, इन्ट्रेस्ट अफ एन एन्टिटी भन्ने त्यो हो नि 22,47,500, यसमा के छ त डिभिडेन्ड ट्याक्स लिएको छैन भनेपछि एबिसी कम्पनीले डिभिडेन्ड पाएको छैन, लिएको छैन, पाएको छैन अथवा दिएको छैन हैन, यो बुझ्नु छैन। अब यो नदिँदै उसले यो कम्पनीको सेयर कसलाई बेचिदियो अरे, sold share of XYZ company, यो कम्पनीको सेयर एक्सवाइजेड कम्पनीको सेयर कसलाई बेचिदियो अरे, एबिसीले पिक्युआर कम्पनी प्राइभेट लिमिटेड भन्नेलाई बेचिदियो अरे। अब हेर्नुहोस् है, अब उसले त यो बेचेको बाबत पैसा आउँछ नि त, अब यो बेचेको उसले डिभिडेन्ड ट्याक्स तिर्छ होला त, किनकि यो त उसले पैसा दिन्छ, उसले सेयर बेच्छ, सिधै नि। अब उसले त यो पिक्युआर कम्पनीले यो इन्ट्रेस्ट अफ एन एन्टिटीको भ्यालु त दिने हो नि, 22,47,500 बुक भ्यालु यति छ, मार्केट भ्यालु योभन्दा धेरै हुन्छ, अभियसली योभन्दा धेरै पैसा पिक्युआर कम्पनीले एबिसी कम्पनीलाई तिर्छ। तर यो ट्रान्जेक्सनमा त उसले के तिर्यो, पेमेन्ट दियो तर ट्याक्स तिर्छु भने यो ट्रान्जेक्सनमा त हाम्रो डिस्ट्रिब्युसन ट्याक्समा मेरो 1 देखि 6 सम्मको चाहिँ यो भिडियो सिरिजमा चाहिँ यस्तो ट्रान्जेक्सनमा त डिभिडेन्ड तिर भनेको छैन। सेयर बेचेको पेमेन्ट देखाएर चाहिँ के भनेको छैन त, मैले 6 सम्म भिडियोमा के भनेको छैन त, डिभिडेन्ड ट्याक्स तिर भनेको छैन। भनेपछि एबिसी कम्पनीले प्लानिङ गरेको जस्तो भयो कि, किनकि डाइरेक्ट एक्सवाइजेड कम्पनी प्राइभेट लिमिटेडले यो प्रफिटबाट पैसा दिएको भए एबिसी कम्पनीले उसले डिभिडेन्ड ट्याक्समा यो उसको ट्याक्स दिनु पर्थ्यो। एबिसी कम्पनीले एक्सवाइजेड कम्पनीले टिडिएस काट डिभिडेन्ड ट्याक्समा टिडिएस काटेर पैसा दिन्थ्यो। अब यसमा त उसले सेयर किनेको छ, पेमेन्ट गरेको छ भनेपछि डिभिडेन्ड ट्याक्स त तिरेन नि त, डिभिडेन्ड ट्याक्स त तिरेन नि होइन।
हो। अब यो जुन यो एबिसी कम्पनीले जुन प्लानिङ गरेको छ नि, एबिसी कम्पनीले जुन प्लानिङ गरेको छ, यसलाई हटाउनलाई चाहिँ डिभिडेन्ड स्ट्रिपिङ भन्ने एउटा प्रोभिजन आएको, इन्कम ट्याक्समा एउटा कानुन आयो। भनेपछि यस्तो केसमा के मान्ने त भन्ने कुरा चाहिँ अब हामी डिभिडेन्ड स्ट्रिपिङमा बुझ्न गइरहेको छौँ। अब डिभिडेन्ड स्ट्रिपिङमा हाम्रो तिनवटा टर्मिनोलोजी युज हुन्छ, जुन चाहिँ बुझ्नुपर्ने एकदम जरुरी छ। भनेपछि यसमा यसलाई के भन्छ त हामी पिक्युआर कम्पनीलाई एक्वायरर भन्छ, पिक्युआर कम्पनीलाई एक्वायरर भन्छ, एबिसी कम्पनीलाई बेनिफिसियरी, जुन चाहिँ बेनिफिसियरी छ, र यो एक्सवाइजेड कम्पनीको जति पनि नेटवर्क छ नि त्यसलाई बेनिफिसियरीको के हो, इन्ट्रेस्ट इन एन इन्टिटी। यो बेनिफिसियरीको इन्ट्रेस्ट केमा छ त? इन्टिटी। अब यसलाई नै बेचेको हो, कसले त? एबिसी कम्पनीले पिक्युआर कम्पनीलाई बेचेको हो, यो मानेर चल्नु है त। अब यो प्रोभिजनमा चाहिँ अब यसलाई हामी अलिकति अब जुन यो छ, जुन प्रोभिजन छ, यो provision for not allowing deduction of dividend tax भनेपछि provision for not allowing deduction of dividend tax, dividend stripping, यसलाई चाहिँ के भन्छ अलि टर्मिनोलोजी डिभिडेन्ड स्ट्रिपिङ। यो प्लानिङलाई रोक्नलाई एउटा डिभिडेन्ड स्ट्रिपिङ भन्ने प्रोभिजन ल्याएको हो त। भनेपछि यसमा के भन्छ, पहिला यो कन्डिसन पुरा हुनु पर्यो, यो एक्वायरर, बेनिफिसरी र interest of an entity XYZ जुन चाहिँ इन्टिटी छ नि, जसको चाहिँ सेयर हो होइन, जसको चाहिँ सेयर हो नि हो, तिनीहरूले चाहिँ यो कन्डिसन पुरा गर्नु चाहिँ होइन, एक कन्डिसन पुरा गर्यो भने मात्रै डिभिडेन्ड स्ट्रिपिङ लाग्छ। भनेपछि where a dividend is distributed by entity, कुनै इन्टिटीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो and it shall be treated as distribution in course of the dividend stripping arrangement है। Where a dividend is distributed by entity, इन्टिटीले it shall be treated as distribution in the course of the dividend stripping arrangement. अब यसलाई म सिम्प्लिफाइड फर्ममा भन्दै गर्दैछु। यो वानमा चाहिँ के दियो भन्दाखेरि, के देखायो भन्दाखेरि कन्डिसन सिचुएसन यो हुनुपर्छ डिभिडेन्ड स्ट्रिपिङ हुनलाई। अब त्यो डिभिडेन्ड स्ट्रिपिङ भइसकेपछि दुईमा चाहिँ ट्याक्स कसरी लाग्छ, कसलाई लाग्छ भन्ने कुरा भनेको अब हामी पहिला वानमा बुझौँ है। यसलाई म सिम्प्लिफाइड फर्ममा मैले यो बनाएको छु। अब हेर्नुहोस् है, if the entity has accumulated profit, current profit, expected profit. If the entity has accumulated current or expected profit, यो के देखाएको भन्दाखेरि यो देखाएको यो चाहिँ if the entity has, यहाँ के छ त, यहाँ के छ हेर्नुहोस्, इन्टिटी हेज यो सिचुएसन हुनलाई पहिला कन्डिसन वान के हुनु पर्यो, इन्टिटीसँग प्रफिट हुनु पर्यो, यो प्रफिट हुनु पर्यो होइन, प्रफिट हुनु पर्यो। यहाँ अब प्रफिटै छैन भनेपछि लसै लस छ, यो लसमा यसरी ट्रान्सफर गरेपछि डिभिडेन्ड स्ट्रिपिङको लागेन होइन। सबै कन्डिसन पुरा हुनु, चारवटा कन्डिसन पुरा हुनु पर्यो भनेपछि चारवटा कन्डिसन, एउटा कन्डिसन के इन्टिटीसँग जसको चाहिँ सेयर हो, जुन इन्टिटीको चाहिँ सेयर हो त्यो इन्टिटीमा चाहिँ प्रफिट हुनु पर्यो, एउटा प्रफिट भयो होइन। अब जसले चाहिँ एक्वायर गर्छ नि, एक्वायरर, अब हेर्नुहोस् है, acquire the interest of an entity, एक्वायररले acquire गर्यो इन्ट्रेस्ट अफ एन इन्टिटी अनि पेमेन्ट गर्यो to other person who is or was beneficiary, जो चाहिँ बेनिफिसरी हो अफ the entity, पहिलाको अथवा अहिलेकै पनि हुनसक्छ। भनेपछि अब यो एक्वायररको पनि एसोसिएट छ, एसोसिएट भनेको एउटा इक्जाम्पल रिलेटिभ, सेयर होल्डरले दियोस् या उसको रिलेटिभले पैसा दियोस् है। अहिले इक्जामको लागि धेरै छ, एसोसिएट धेरै हुन्छ, अहिले एउटा रिलेटिभ सम्झिनुहोस् होइन। बेनिफिसरीको अब पेमेन्ट कसलाई गर्यो त एक्वायररले, beneficiary of entity, beneficiary of entity, beneficiary of entity र त्यसको त्यो बेनिफिसरीको एसोसिएट उसको पनि रिलेटिभलाई दिए पनि मान्छ अरे। अब यो मेक पेमेन्ट गरेर whether or not in respect of the acquisition. अब यो पेमेन्ट दिने बेलामा सेयर त बेचिसक्यो, यो मैले सेयरको पेमेन्ट दिएको होइन, अरू नै दिएको हो भनेर भनोस् या त्यही बेला होस् होइन, या त्यो एक्विजिसन गरेको पछि होस्, केही फरक भएन। यस्तो एरेन्जमेन्ट यो गरेछ भने अब म तपाईँलाई रिलेट गर्छु है त, कुरालाई रिलेट गर्नु पऱ्यो भने यो भनेको के हो त हाम्रो एक्वायरर, एक्वायरर भनेको को रहेछ त एक्वायरर, भनेपछि यो एक्वायरर यसले के गर्यो, एक्वायररले के गर्यो, एक्वायरर अथवा यसको बेनिफिसरी पेमेन्ट गरेकोलाई बेनिफिसरी होइन, बेनिफिसरी के को लागि, उसको बेनिफिसरीलाई पेमेन्ट गर्यो होइन, के को लागि त यो इन्ट्रेस्ट अफ एन इन्टिटी बेचेको कारण, किनकि यो त सेयर क्यापिटल हो, प्रफिट हो होइन, उसले बेचेको कारणले यो कन्डिसन पनि पुरा हुनु पर्यो, यो कन्डिसन पनि पुरा हुनु पर्यो। यसमा एक्वायरर भने PQR, interest of an entity भने हाम्रो XYZ र बेनिफिसियरी भनेको ABC कम्पनीले बेच्यो, त्यो हो नि हो। अब अर्को कन्डिसन पनि पुरा हुनुपर्छ, चारवटा कन्डिसन पुरा भएपछि मात्रै डिभिडेन्ड स्ट्रिपिङ लाग्छ है त। अब the payment, जुन पेमेन्ट दिएछ नि, is reflected in the profit of the entity भनेपछि, प्रफिट अफ the entity भनेपछि के हो भन्दाखेरि जुन यो है त, अब जुन यो छ नि तपाईँलाई interest of an entity, interest of an entity, जुन यो इन्ट्रेस्ट अफ एन इन्टिटी छ नि, इन्ट्रेस्ट अफ एन इन्टिटी हो। अब हेर्नुहोस् है, यसले कसको सेयर बेचेको? XYZ को सेयर बेचेको हो। यसले कसको सेयर किनेको हो? XYZ किनेको हो। अब उसको सेयर बेचेर यहाँ त हिसाब किताब त गर्नु पर्यो नि, यहाँ यो प्रफिटमा चाहिँ सो हुनु पर्यो कि यो ट्रान्जेक्सन चाहिँ, यो पेमेन्ट गरेको चाहिँ इफेक्ट चाहिँ XYZ company private लिमिटेडको बुक्स अफमा हुनु पर्यो भन्न खोजेको, यो पनि कन्डिसन पुरा हुनु पर्यो है त। अब अर्को के छ? अर्को हामी अर्को चौथो कन्डिसन के छ? After the acquirer acquires भनेपछि त्यो PQR कम्पनीले एक्वायर गरिसकेपछि, के एक्वायर गरिसकेपछि? कम्पनीको सेयरहरू एक्वायर गरिसकेपछि the entity distribute dividend to the acquirer that represent the profit भनेको हो। मैले अहिलेको केसमा नभनेको एउटा मात्रै के थियो भन्दाखेरि चाहिँ अब यो किनिसकेपछि यो कम्पनीले चाहिँ यसलाई डिभिडेन्ड इस्यु गर्नु पर्यो है। चारवटा कन्डिसन के हो? प्रफिट एन्ड यो सुरुदेखि भन्छ है त, रिभाइज गर्छु रिजल्ट होइन। यो प्रफिट एन्ड लस यसको हुनु पर्यो र एक्वायररले पेमेन्ट दिनु पर्यो होइन, अनि पेमेन्ट दिनु पर्यो र यो पेमेन्ट उसको बुक्स अफ एकाउन्टमा रिफ्लेक्ट हुनु, प्रफिट एन्ड लस एकाउन्टमा रिफ्लेक्ट हुनु पर्यो। अनि त्यसपछि उसले यसलाई चाहिँ डिभिडेन्ड किनिसकेपछि, यसले पिक्युआरले किनिसकेपछि XYZ कम्पनीले चाहिँ पिक्युआरलाई के दिनु पर्यो त? डिभिडेन्ड भनेर दिनु पर्यो। भनेपछि मात्रै के हुन्छ त? यो कन्डिसन अफ डिभिडेन्ड स्ट्रिपिङ भन्ने कन्डिसनमा हामी छिरौँ। अब यो भएपछि अब ट्याक्स कसरी लाग्छ र कसलाई लाग्छ भन्ने कुरा चाहिँ अब हामी बुझ्न गइरहेको छौँ। भनेपछि अब यो दुईमा यो जुन मैले जुन देखाएँ तपाईँलाई रिजल्ट हो, यो कन्डिसन पुरा भयो है त, यो कन्डिसन पुरा भयो होइन। अब के छ, अब ट्याक्स कसरी लाग्छ भन्ने कुरा चाहिँ अब म तपाईँलाई क्ल्यारिफाई गर्न गइरहेको छु। अब चाहिँ ट्याक्स कसरी, यो सिचुएसन पहिला हुनु पर्यो अनि ट्याक्स लाग्नु पर्यो। अब हामी एउटा इक्जाम्पल, अब ट्याक्स कसरी लाग्छ त भन्ने कुरा इक्जाम्पल अब हामी बुझ्न गइरहेको छौँ है त। अब यो जुन इन्टिटी छ यहाँ इक्जाम्पल हेर्नु, फर्स्ट यो हाइलाइट मैले गर्छु। यो इन्टिटी, यो कम्पनीको सेयर कसले होल्ड गरेको छ त? बेनिफिसियरीले। बेनिफिसियरीले एमा के गर्यो? फर्स्ट स्टेपमा के गर्यो? इन्भेस्ट गरेको थियो 100% सेयर, उसको सेयर छ यो इन्टिटीमा। अब बीले के गर्यो? अब यो बेनिफिसियरीले के गर्यो? डोनल्ड कर्पोरेसन नन रेसिडेन्ट कम्पनीले के गर्यो? विदेशी कम्पनी रहेछ होइन, यसले के गर्यो? बीमा के गर्यो? ट्रान्सफर सोल्ड 160। हेर्नुहोस् है, अघि नै भनेको यो इन्टिटी, यसमा चाहिँ त्यो चारवटा कन्डिसन पुरा भएपछि मात्रै यो प्रकारको ट्याक्स लाग्छ भन्नु खोजेको है यो चारमा। अब बीमा के गर्यो? यो सबै चारवटा कन्डिसन पुरा भयो, अब ट्याक्स हेर्नुहोस् है। अब बेनिफिसियरीले ट्रान्सफर सोल्ड अल सेयर 1,60,000मा चाहिँ एक्वायररलाई बेचेर उसले अब पेमेन्ट दिन्छ होइन। अब यो ट्रान्सफर गर्दा for such transfer advance tax collected by Sky भनेपछि यो ट्रान्सफर गर्दाखेरि चाहिँ एडभान्स ट्याक्स चाहिँ कलेक्ट गर्नुपर्छ, स्काईले चाहिँ एडभान्स ट्याक्स कलेक्ट गर्छ। यो एडभान्स ट्याक्सको कुरा हो है त, डिभिडेन्ड ट्याक्सको कुरा होइन, एडभान्स ट्याक्सको कुरा हो है। यो बेच्दाखेरि यो डोनल्ड कर्पोरेसनले सेयर बेच्दाखेरि सेयर डिस्पोजलमा लाग्ने ट्याक्स हो, यो तिर्नै पऱ्यो होइन यसमा। तर डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स त तिरेको छैन, डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स त तिरेको छैन हो। अब एक्वायररले पेमेन्ट दिन्छ होइन। त्यसपछि सीमा के भयो त? सीमा के भयो? अब डाँफे कम्पनी लिमिटेड रेसिडेन्ट छ जो चाहिँ आफ्टर सच चेन्ज, अब यो चेन्ज भनेको मतलब बेचेपछि डिक्लेयर गरेर डिभिडेन्ड कति छ त? डिभिडेन्ड 70,000 डिभिडेन्ड रहेछ भनेपछि every year Danfe company earn the profit but won't distribute Donald and transfer to reserve भनेपछि यो डाँफे कम्पनीले चाहिँ हरेक वर्ष प्रफिट कमाउँथ्यो तर डिभिडेन्ड भनेर चाहिँ दिँदैन थियो अरे कि। अब यो डिभिडेन्ड पाएको छैन डोनल्ड कर्पोरेसनले, डोनल्ड कर्पोरेसन डिभिडेन्ड पाएको छैन हो। अब डोनल्ड कर्पोरेसन त्यो उताको डिभिडेन्ड नपाइकन यो सेयर बेचिदियो, तर एडभान्स ट्याक्स तिर्यो, सेयर बेचेको चाहिँ ट्याक्स तिर्यो, तर डिस्ट्रिब्युसन ट्याक्स त तिरेन, डिभिडेन्ड पाएको ट्याक्स त तिरेको छैन।
हो। अब यो सिचुएसनमा के लाग्यो भन्दाखेरि, यो सिचुएसनमा के लाग्यो त, यो सिचुएसनमा के लाग्यो त भन्नु त भन्दाखेरि डिभिडेन्ड स्ट्रिपिङको ट्याक्स लाग्यो हो। अब at the time of payment by Sky to Donald, अब यो जुन पेमेन्ट दिँदाखेरि यो एक्वायररले स्काईले उसलाई के अरे डोनल्डलाई त पेमेन्ट दिनु पर्यो, यो एक्वायररले यो बेनिफिसियरलाई त पेमेन्ट दिनु पर्यो। अब यो पेमेन्ट दिँदाखेरि ट्याक्सको क्यालकुलेसन के हुन्छ? Out of the share purchase, तर हेर्नुहोस् है, share purchase out of the share purchase price payment 1.6 lakh Sky to Donald, up to 1 lakh payment shall be taken as Danfe company distribute dividend to Donald. यहाँ भन्न खोजेको के हो भन्दाखेरि 1,60,000 पेमेन्ट मध्ये स्काईले जुन डोनल्डलाई पेमेन्ट दियो 1,60,000को सेयरको, त्यो मध्ये 1 लाख जति पनि प्रफिट छ नि, यो 1 लाख प्रफिट छ नि, त्यो चाहिँ के मान्ने त, के मान्ने त, के मान्ने त? डाँफेले डोनल्डलाई डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको मान्ने रे। बुझ्नुभयो? त्यतिसम्म मान्ने भनेको एरेन्जमेन्ट हो होइन, तर मान्न मिल्छ कि 1 लाखसम्म चाहिँ मान्ने नै हो। 1,60,000मा, 1,60,000मा यो at the time of payment by Sky to Donald. अब हेर्नुहोस् है, यो बी पहिला आयो कि सी पहिला आयो ल भनेपछि बी नै पहिला आयो कि होइन। B at the time of बीको केसमा, बीको टाइममा जुन स्काईले डोनल्डलाई पेमेन्ट 1,60,000मा चाहिँ के मान्नु पऱ्यो, 1 लाख चाहिँ कसले डिभिडेन्ड दियो अरे इन्टिटीले बेनिफिसियरलाई, यो डाँफेले डोनल्डलाई के दिएको हो त, के दिएको हो त? डिभिडेन्ड 1 लाख रुपियाँ दिएको, टु the extent 1 lakh, किनकि यो एन्टिटीमा त प्रफिट 1 लाख छ नि त, 1,60,000 प्रफिट छ त छैन नि, किनकि 1 लाख अरू सबै यो मान्ने भनेको के हो, ट्याक्स कसरी लाउने, डिभिडेन्ड स्ट्रिपिङको एरेन्जमेन्टको ट्याक्स हो है त। यो एउटा बुझ्नु है। अब यो दुईटा टाइम छ, at the time of payment भयो, अब at the time of distribution, at the time of declaration of dividend by Danfe after change in share भनेपछि अब त चेन्ज सेयर भइसक्यो, अब सीमा त पछि दिन्छ नि, एउटै टाइममा भइरहेछ नि, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा भएको छ। भनेपछि यो सीको केसमा फेरि क्लियर हो, यो सीको केसमा के भयो भन्दाखेरि अब यो बीको केस हो, यो सीको केस है त। Here 70,000 is declare, so it is distribution of dividend by Danfe to distribution dividend to Donald होइन। डोनल्ड इन्कर्पोरेसनलाई वितरण मानिएको सो वास्तवमा वितरण भएको वर्षमा कर भुक्तानी गर्दा दफा 119 को ब्याज समेत लाग्नेछ। भनेको मतलब तिर्ने टाइम कहिले मानेछ त? एट the time of पेमेन्टै, यो एट the time of पेमेन्टै due date मान्दो रहेछ कि भन्दाखेरि एट the time of पेमेन्टै यो तिर्नुपर्छ भन्ने मान्दो रहेछ। अनि डिक्लेयर गरेको बेला चाहिँ 70,000 जति डिक्लेयर गरेछ त्यतिमा ट्याक्स काट्छ, तर यसको ब्याज कहिलेदेखि क्यालकुलेट गर्छ त? यहाँ योदेखि क्यालकुलेट गर्छ क्या। भनेपछि डोनल्ड इन्कर्पोरेसनलाई वितरण मानिएको सो व्यवस्थामा वितरण मानिएको कहिले हो त? एट the time of स्काईले डोनल्डलाई payment गरेको बेला पेमेन्ट मानिएको हो नि त। हो, त्यो मानिएको वितरण मानिएकोमा कर भुक्तानी गर्दा दफा 119 को पनि ब्याज लाग्छ। अब हेर्नुहोस् है, यहाँ अर्को पनि के छ भन्दाखेरि dividend payment by the Danfe to Sky भनेपछि अब यो डाँफेले स्काईलाई दिँदाखेरि एन्ड फर रेसिडेन्ट। अब हेर्नुहोस् है, यहाँ दुईवटा कुरा छ। यहाँ के यो रेसिडेन्ट हाम्रो के छ भन्दा डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स दुईवटा छ, एउटा 5%को, एउटा 10%को। डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स रेसिडेन्टलाई दिएछ भने 5% हो, नन रेसिडेन्टलाई दिएछ भने 10% हो। अब यहाँ त मानेको के छ, इन्टिटीले यो डोनल्ड, यो डाँफे कम्पनीले नन रेसिडेन्टलाई मानेको छ नि त, डिभिडेन्ड डिस्ट्रिब्युट गरेको मानिने, किनकि यो डिभिडेन्ड स्ट्रिपिङ एरेन्जमेन्टमा पर्यो होइन। हो, अब एक्चुअली डिस्ट्रिब्युसन कति भयो, 70,000 कसलाई दिएछ त? स्काई जो चाहिँ रेसिडेन्ट छ नि, हो, यो रेसिडेन्टलाई दिँदा दिँदै भए पनि डिभिडेन्ड एरेन्जमेन्टमा चाहिँ के माने त? यो त मैले assume, it is assume that Danfe give dividend to Donald, so TDS is 10%। हेर्नुहोस् है, हाम्रो कानुन के टिडिएस कति काट्ने, डिभिडेन्डमा टिडिएस कति काट्ने, 5% 10% यस्तो छ नि, रेसिडेन्टलाई 5%, नन रेसिडेन्टलाई 10% होइन। अब हेर्नुहोस् है, मैले बुझाउनु खोजेको के हो भन्दाखेरि जुन यो डाँफेले एक्चुअली स्काई कम्पनीलाई डिभिडेन्ड बाँडेछ नि, होइन, दुइटै, यो पनि रेसिडेन्ट हो, यो पनि रेसिडेन्ट न, 5% लाग्नुपर्ने हो नि, तर यसमा 5% होइन। किन? किनकि यो डिभिडेन्ड स्ट्रिपिङ एरेन्जमेन्ट हो। यो पेमेन्टले हामीले के एज्युम गर्ने त, यो पेमेन्ट उसले उसलाई दिए पनि के अरे इन डाँफेले डोनल्ड इन्कर्पोरेसनलाई पेमेन्ट डिभिडेन्ड डिस्ट्रिब्युट गरेको हो, जो चाहिँ हाम्रो नन रेसिडेन्ट। त्यही भएर यसमा चाहिँ कति लाउने त? यो 70,000मा ट्याक्स कति लाउने त? 70,000मा ट्याक्स कति लाउने त? कति लाउने त? 10% लाउने है त। अनि यो 75, अब बाँकी कति भयो त? अब बाँकी कति भयो? 30,000। अब त्यो 30,000 जहिले डिक्लेयर गर्छ त्यसरी अब 1 लाख प्रफिटमा, 1 लाख प्रफिटमा 70,000 डिक्लेयर गर्यो भनेपछि अब बाँकी 30,000 अब जहिले पेमेन्ट गर्छ होइन, तहिले हुन्छ भनौँ न, उसले पाउने यति हुन्छ। भनेपछि यो एउटा एरेन्जमेन्ट भयो। भनेपछि अहिलेको हाम्रो एरेन्जमेन्ट बुझ्नु है त। अब यहाँ के भयो त? एक्वायरर को भयो त? एक्वायरर भनेको स्काईलाई भयो, इन्ट्रेस्ट इन इन्टिटी भनेको हाम्रो डाँफे भयो र बेनिफिसियरी भनेको को भयो त? हाम्रो डोनल्ड भयो। अब जुन यो अब ट्याक्स मैले त्यो इक्जाम्पल बुझाएँ। अब यो जुन फर्स्ट केसमा दिएँ भनेको छ नि यो, अब यसलाई हामी चार्ट ट्याक्स कसरी लाग्छ? The payment made by the person acquiring the interest or the associate to him shall not be treated as the payment is made by him. भनेपछि जुन डाँफेले के अरे पेमेन्ट एक्वायररले बेनिफिसियरीलाई पेमेन्ट गरे, त्यो पेमेन्टलाई के मान्ने भनेको छ त यहाँ? डिस्ट्रिब्युसन अफ एकछिन है, अब मैले यो अब यसमा चाहिँ ट्याक्सको कुरा गर्छु। यो फोर के अरे चारवटा कन्डिसन हुन्छ, ट्याक्सको कुरा हो। अब यसलाई पनि मैले चार्टको फर्ममा सिम्प्लिफाइड फर्ममा चाहिँ म तपाईँलाई देखाउँछु है त। हो, अब भनेको के हो त? Tax treatment of dividend distribution arrangement होइन। The payment कसले पेमेन्ट गर्यो त यहाँ? स्काई कम्पनीले पेमेन्ट गर्यो होइन। कसलाई त? Sky made by the person होइन। पेमेन्ट कसले गर्यो? Acquiring the interest or associate to him, acquiring the interest or associate to him shall not be treated भनेपछि यो भने made by the person, Sky company, हाम्रो इक्जाम्पलमा स्काई हो। त्यो वर्डिङलाई मैले यो सिम्प्लिफाइड रूपमा होइन, the payment कसले गर्यो? एउटा पर्सनले गर्यो, त्यो चाहिँ को हो? एक्वायरिङ the interest भनेपछि एक्वायर जसले चाहिँ एक्वायर इन्ट्रेस्ट गर्यो अथवा उसको रिलेटिभ, एसोसिएटलाई अहिले रिलेटिभ सम्झिनुहोस् है होइन, हो त्यो पर्सनले गर्यो। हाम्रो इक्जाम्पलमा के थियो? स्काई लिमिटेड थियो होइन। Shall not be treated as a payment made by him. अब यो पेमेन्टलाई चाहिँ स्काई कम्पनीले पेमेन्ट गरेको हो भनेर नसम्झिउ रे के, एन्ड इन्स्टेड यसको बदलामा treated as the distribution of dividend सम्झिनु पर्यो। भन्न खोजेको यो डिस्ट्रिब्युसन कसले दियो त? डाँफेले by the entity to the Donald बुझी र करेन्ट र बेनिफिसियरी यो पुरै सेयर पनि बेच्न सक्छ, 50% सेयर पनि। अब यो पनि त्यहाँको सेयर होल्डर हुनसक्छ नि, करेन्ट बेनिफिसियरी पनि हुनसक्छ अथवा फर्मर पनि हुनसक्छ। डोनर पुरै सेयर पनि बेचे हुनसक्ला र 50% सेयर पनि बेचे हुनसक्छ भन्ने जस डोनल्ड हो। यसलाई भनेपछि यसलाई के नमान्ने त? स्काईले डोनल्डलाई पेमेन्ट दिएको नमान्ने रे, नमान्ने रे। के मान्ने? यसलाई डिभिडेन्ड डिस्ट्रिब्युसन मान्ने रे। अनि यसले डाँफेले चाहिँ डोनल्डलाई डिस्ट्रिब्युसन गरेको मान्ने। ल यो एउटा यो ट्याक्स डिभिडेन्ड डिस्ट्रिब्युसन चारवटा केस भएपछि चाहिँ यो ट्याक्स ट्रिटमेन्ट हो है त। अनि त्यसमाथि के लाउने? डिभिडेन्ड डिस्ट्रिब्युसन पेमेन्ट गर्दाखेरि डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स। अब अर्को यो टूमा, यो टूको यो देखेको है त, यो टूमा यो फर्स्टको भयो, यो फर्स्टको भयो। अब यो खमा छ नि जुन यो पी, यसलाई नै इलाबोरेट गरेको है त। ल हेर्नुहोस् है, the dividend distributed by entity. अब कसले डिस्ट्रिब्युट गर्यो त? डाँफेले डिस्ट्रिब्युट गर्यो to the person acquiring the interest. अब यो दुईमा चाहिँ के भनेको छु त, डाँफेले चाहिँ स्काईलाई पेमेन्ट गरेको, डाँफेले स्काईलाई पेमेन्ट गरेको स्याल बी डिम मानिनेछ to be equal to the amount calculate by deducting the amount describe as payment. अब यसको इक्जाम्पल दिएपछि मात्रै बुझ्नुहुन्छ है त। अब इक्जाम्पल हेर्नुहोस् है। ल अब त्यो यो केसमा के छ हामीले अहिलेको केसमा के थियो? 70,000 कसले दियो त? 70,000 कसले दियो त? डाँफेले स्काईले दियो नि। अब त्यो बेनिफिसियरीले पैसा पाइसक्यो, उसको केस घटिसक्यो होइन। अब डाँफेले जब स्काईलाई पेमेन्ट दिन्छ नि, डाँफेले स्काईलाई पेमेन्ट दिन्छ नि, स्काई कम्पनीलाई पेमेन्ट दिन्छ नि होइन। अब मानिलिउँ के छ त, पछि गएर डाँफेले बी पहिला आउँछ नि, सी, यो सी पार्ट हो है त। पेड डिभिडेन्ड 1,10,000, 1,10,000 पेमेन्ट गरेको, paid dividend up to 1 lakh, up to 1 lakh assume Danfe to donor भनेपछि डिभिडेन्ड डिक्लेयर गरेर हेर्नुहोस् है, दुईवटा कुरा छ। एउटा स्काईले हाम्रो डोनरलाई पेमेन्ट गर्यो भनेपछि त्यो त के को पेमेन्ट, सेयर बेचेको पेमेन्ट हो नि। तर हाम्रो यहाँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो पछि, सेयर किनिसकेपछि जुन डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो नि, त्यो यो चाहिँ त्यसको कुरा गरेको है त। 1.1 लाख, 1.1 लाख के गर्यो, बेच्यो होइन, त्यसले बेच्यो भनेपछि अप टु 1 लाखलाई चाहिँ के मान्ने, Danfe to donor dividend distribute गरेको मान्ने, अनि अप टु 10,000 ब्यालेन्स चाहिँ to paid by Danfe to Sky भनेपछि हेर्नुहोस् है, उसको कति थियो यो इक्जाम्पलमा कति थियो हेर्नुहोस् है, यो बेच्दाखेरि एक लाख उसकोमा प्रफिट थियो नि, म्याक्सिमम् 1 लाख हो नि है त, म्याक्सिमम् 1 लाख प्रफिट हो नि। यो प्रफिटलाई छल्नलाई त उसले डाँफेले सेयर बेचेर अब कसले पायो त, यसको स्काईले पाउने हो नि त हो। अब जति पनि मानिलिउँ 1,10,000 लियो अरे, मानिलिउँ यो केसमा 1,10,000 लियो अरे भनेपछि यो केसमा यही भनेको 1,10,000 डाँफेले स्काईले दियो अरे भनेपछि 1 लाखसम्म चाहिँ के माने, 1 लाखसम्म चाहिँ के माने, उसको एकाउन्टमा प्रफिट त कति छ, 1 लाख देखिरहेको छ नि होइन, त्यतिसम्म चाहिँ डिभिडेन्ड डाँफेले चाहिँ डोनरलाई डिस्ट्रिब्युट गर्यो। अनि त्यसपछिको जति बच्छ त्यो Danfe to Sky up to 10,000 balance dividend assume to be paid by Danfe to Sky. यो चाहिँ एक्चुअली कसले कसलाई डिभिडेन्ड दियो हो त, डाँफेले स्काईलाई डिभिडेन्ड दियो हो। Even if whole dividend of 1 lakh is receive by Sky भनेको भने त पैसा 1,10,000 स्काईले दिएको डाँफेले डोनर, तर डिभिडेन्ड स्ट्रिपिङको केसमा जति दिए पनि 1 लाखसम्मको चाहिँ डिभिडेन्ड कसले दिएको मानिन्छ त, डिभिडेन्ड स्ट्रिपिङले गर्दाखेरि त्यो पुरानो नै सेयर होल्डरलाई डोनरलाई नै दिएको मानिन्छ। त्यसपछिको बाँकी भनेको चाहिँ डाँफे टु स्काई भयो भनेपछि योले थ्रीले यो खकोले भन्न खोजेको, यो खकोले भन्न खोजेको त्यो हो। यसको सिम्प्लिफाइड फर्ममा छ, यसको पनि सिम्प्लिफाइड फर्ममा छ। अब तपाईँ राम्रोसँग इक्जाम्पल हेरेर बुझ्नुहोस्। होप मैले तपाईँलाई बुझाउन सकेँ होला है त। आजलाई यो राम्रोसँग हेर्नुहोस्, बुझिन्छ। यो कम्प्लिकेटेड छ तर पनि बुझिन्छ है त। ल, टेक केयर, बाई।